सबैभन्दा धेरै बच्चा जन्माउने जीवित महिला, 15 पटक गर्भधारण, 44 सन्तान। हो दर्शकवृन्द, तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ। कुनै पनि विवाहित महिलाले सामान्यतया 5 देखि 6 सन्तान जन्माएको त हामीले सुनेकै हौँ, तर एउटै महिलाले 44 सन्तान जन्माएको र ती महिला जीवितै रहेको घटनाले भने अहिले सामाजिक सञ्जाल तताएको छ। कुनै पनि विवाहित महिलाका लागि आमा बन्नु उनको जीवनको सबैभन्दा सुखद अनुभूति मानिन्छ। अत्याधिक पीडा सहेर उनले आफ्नो बच्चालाई जन्म दिन्छन्। तर जब तपाईँ युगान्डाकी एक महिलाको बारेमा थाहा पाउनुहुन्छ, तब तपाईँ पक्कै भन्नुहुनेछ कि बच्चा जन्माउनु सबैका लागि साँच्चै नै सुखद अनुभूति नहुने रहेछ। यस्तो किन भनिएको हो भने यी महिलाले एक दुईजना होइन, जम्मा जम्मी 44 जना बच्चा जन्माएकी छिन्। तर अनौठोको कुरा के भने उनी जम्मा 15 पटक मात्र गर्भवती भएकी छिन्। यति मात्र होइन, यी महिलालाई उनको श्रीमानले पनि छोडेका छन्। अब 43 वर्षकी यी महिला अहिले एक्लै बस्छिन् र आफ्ना बच्चाहरूलाई पालन पोषण गरिरहेकी छिन्। यद्यपि 44 मध्ये 6 जना बच्चाहरूको भने मृत्यु भइसकेको छ। हाल जीवित रहेका महिलाहरूमध्ये संसारमा सबैभन्दा धेरै बच्चा जन्माउने यी महिला अफ्रिकी देश युगान्डाकी नागरिक हुन्। उनको नाम मरियम नाबान्तान्जी हो, जसलाई मामा युगान्डा भनेर पनि चिनिन्छ। गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सका अनुसार विश्वमा सबैभन्दा धेरै बच्चा जन्माउने महिला रुसकी फ्योडोर भेसिलेभ हो। कुल 69वटा बच्चा जन्माएकी फ्योडोर्सको सन् 1782मा मृत्यु भइसकेको छ। त्यसैले मरियम नै हाल जीवित रहेको सबैभन्दा धेरै बच्चा जन्माउने महिला हुन्। मरियमको जन्म 25 डिसेम्बर 1980मा भएको थियो। उनलाई जन्म दिएको 3 दिनपछि नै उनकी आमाले उनी र उनका 5 जना दाईहरूलाई छाडेर गइन्। त्यसपछि मरियमको बुवाले दोस्रो विवाह गरे। सौतेनी आमाले खानामा विषाक्त पदार्थ मिसाएर खुवाएपछि उनका 5जना दाजुभाइहरूको मृत्यु भयो। त्यसबेला मरियम आफन्तको घरमा गएको हुनाले बाँच्न सफल भइन्। तर उनलाई दुःखले भने कहिल्यै छाडेन। जब उनी 12 वर्षकी भइन्, उनको परिवारले बिहेको नाममा उनलाई बेचिदियो। अर्को वर्ष नै अर्थात् 13 वर्षको उमेरमा नै मरियमले पहिलो पटक पहिलो बच्चालाई जन्म दिइन्। त्यसपछि मरियमले हालसम्म लगालग गरी कुल 44 बच्चा जन्माइन्। उनले जन्माएमध्ये 6 जना बच्चाहरूको मृत्यु भइसकेको छ। अहिले जीवित रहेको 38 मध्ये 20 जना छोरा र 18 जना छोरी रहेका छन्। मामा युगान्डाको नामले विश्वभर चर्चामा रहेकी मरियमकी सबैभन्दा ठुली छोरीको उमेर 31 वर्ष छ भने सबैभन्दा सानो बच्चा 6 वर्षको भएको छ। मरियम 40 वर्षको उमेरसम्म गर्भवती भइरहन् र 44औं बच्चालाई जन्म दिइन्। केही वर्ष अघि मरियमको जीवनमा अर्को वज्रपात भयो। उनका पति घरबाट सम्पूर्ण पैसा लिएर भागे, जसले गर्दा परिवारको जिम्मेवारी मरियमकै काँधमा आयो। 44वटा बच्चा जन्माएकी मरियम जम्मा 15 पटक मात्र गर्भवती भएको कुरा अनौठो लाग्न सक्छ, तर वास्तवमा उनले 5 पटक त 4-4 जना बच्चालाई जन्म दिइन्। त्यसपछि 5 पटक 3-3वटा बच्चा जन्माइन् र 4 पटक जुम्ल्या बच्चा जन्माइन्। त्यस्तै एक पटक उनले एउटा मात्र बच्चा जन्माए। हरेक पटक प्रसुति हुँदा 3-4वटा बच्चा किन जन्मिन्छ होला भनेर थाहा पाउन मरियमलाई निकै समय लाग्यो। निकै चिन्ता लागेर उनी एकपटक डाक्टरलाई देखाउन गइन्। परीक्षण पश्चात पत्ता लाग्यो कि मरियमको अण्डकोष सामान्य महिलाहरूको तुलनामा धेरै ठुलो छ। उक्त दुर्लभ अवस्थालाई हाइपर ओभुलेसन भनिन्छ। एक गर्भमा धेरैवटा बच्चा नजन्माउने गराउनका लागि शल्यक्रिया पो गर्न सकिन्छ कि भनेर उनले सोधिन्, तर डाक्टरहरूले त्यो पनि सम्भव नभएको र त्यस्तो उपचारले कुनै पनि फरक नपर्ने बताए। चर्चित युट्युबर ड्रु विन्सीले हालै युगान्डाको भ्रमण गरेर मरियमको परिवारका बारेमा विस्तृत भिडियो तयार पारेका छन्। सो भिडियो युट्युबमा भाइरल बनेको छ। यो भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि यस्तै भिडियोहरू हेरिरहनका लागि यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।